खास गरेर विनियोजन विधेयकका बारेमा, अर्थ विधेयकका बारेमा र समग्रमा भन्नुपर्दा बजेटका बारेमा सदनको भूमिका के हो भन्ने प्रश्न आज बडो प्रखर ढङ्गले उठेको छ। वास्तवमा हामीले बजेटका सम्बन्धमा, विनियोजन विधेयकका सम्बन्धमा, अर्थ विधेयकका सम्बन्धमा हामीले एउटा अवधारणा बनाएका छौँ, त्यो निश्चित हो। त्यो अवधारणा के हो भने बजेटमा संशोधन हुँदैन भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ, यो सत्य हो। र बजेटमा संशोधन हुँदैन भन्ने अवधारणा हामीले प्रतिनिधि सभा नियमावलीमा पनि राख्यौँ, किनभने प्रतिनिधि सभा नियमावली हामी हेऱ्यौँ भने दुईटा कुरा प्रष्ट देखिन्छ। अरू विधेयकहरू सदनमा प्रवेश गर्ने, सदनमा छलफल हुने, संशोधन हुने र ऐन बन्ने हामीले छुट्टै व्यवस्था गरेका छौँ, जसमा संशोधन भन्ने शब्द प्रयोग गरेर संशोधन नै गर्ने अभिप्रायका साथ अगाडि बढेका छौँ। तर विनियोजन विधेयकको हकमा हामीले संशोधन गर्ने भनेर काहीँ भनेका छैनौँ। त्यसकारण हामीले त्यसमा के भनेका छौँ भने खर्च कटौतीको प्रस्ताव भनेका छौँ। त्यसका तीनवटा सिद्धान्तलाई परिभाषित गरेका छौँ र यो संशोधन भएर पनि विधेयक जान सक्छ। विनियोजन विधेयक भन्ने कुराको बारेमा हाम्रो अवधारणा अलि फरक रह्यो। त्यो के भने अरू सबै कानुनहरू संशोधन गर्ने, परिमार्जन गर्ने, त्यसलाई सरकारले प्रस्तुत गरेको रूप, आकार र त्यो व्यवस्थाभन्दा फरक व्यवस्थाहरू गरेर पनि हामी कानुन बनाउन सक्छौँ भन्ने कोणबाट हेरिएको छ भने विनियोजन विधेयक, अर्थ विधेयक यानि कि बजेटमा संशोधन हुँदैन है भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। आज एउटा प्रश्न बडो महत्त्वपूर्ण ढङ्गले उठेको छ सम्माननीय सभामुख महोदय, सदनभित्र पनि उठेको छ, सदन बाहिर पनि उठेको छ। यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर, हामी त्यो प्रश्नमा कुनै जवाबदेहिता नबोकेर त्यो विषयलाई, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले थोरै केही कुरामा परिवर्तन गरेर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो भनेको अब योपालि जे भयो भयो भइसक्यो, किनभने अब हामीसँग यति सीमित समय छ कि अब यसैपालि हामी धेरै यसमा संशोधन गरेर अथवा यसैपालिको बजेटमा सम्मानित सदनको भूमिका खोजेर निर्धारण गरेर अगाडि जान सकिने अवस्था छ जस्तो मलाई लाग्दैन। समयको चापले अहिलेसम्म हामी जुन ढङ्गले अगाडि बढेका छौँ त्यसले हाम्रो अवधारणाले र प्रतिनिधि सभा नियमावलीले। तर एउटा कुरामा गम्भीर भएर सोच्नुपर्छ र म आग्रह गर्न चाहन्छु, अब यो बजेटको सम्बन्धमा पनि हामीले सदनको भूमिका निर्धारण गर्न जरुरी छ। अब हामी यो अवधारणाका साथ अगाडि बढ्न जरुरी छ कि विनियोजन विधेयक, अर्थ विधेयक यानि कि बजेट सदनमा प्रस्तुत भइसकेपछि सदनले यसमा आफ्नो भूमिका खोज्छ, आफ्नो भूमिका निर्धारण गर्छ र यसलाई ठिक ढङ्गले परिमार्जन गरेर अन्तिम रूप दिन्छ र दिनुपर्छ भन्ने मान्यताका साथ हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।